नमस्कार, इलेक्सन स्टोरीमा स्वागत छ। आजको इलेक्सन स्टोरीमा हामी नजिकिदो चुनाव र चुनावी चर्चाका मुख्य 5 कारणबारे चर्चा गर्दैछौँ। यसपटकको निर्वाचन विशेष गरेर नवपुस्ता अर्थात् जेनजीका लागि सर्वाधिक चासो र सरोकारको जस्तो देखिएको छ। उसो त आम नेपाली नागरिकका लागि यसपटकको निर्वाचन उत्तिकै बढी कौतूहलपूर्ण, चासो र सरोकारको हुनेछ। आउनुहोस्, 5 मुख्य कारणबारे हामी चर्चा गर्छौँ यसपटकको निर्वाचनको चर्चाको कारण। पहिलो कारण त गत भाद्र 23 र 24मा भएको जेनजी आन्दोलन, त्यसकै जगमा 2084 को चुनाव अर्ली इलेक्सनका रूपमा फागुन 21मा हुँदैछ। जेनजीको अपेक्षा र अब जाहेर हुने अभिमत कस्तो होला, यो निकै नै बहुप्रतीक्षित छ। दोस्रो चर्चाको कारण पुरानो र नयाँको बीचमा प्रतिस्पर्धा हुन लागेको भाष्य जबरजस्त स्थापित हुँदैछ। यसबाट पुराना मूलधारका राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी र समाजवादी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी लगायत रक्षात्मक अवस्थामा मैदानमा छन् भने नयाँ वैकल्पिक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम शक्ति पार्टी लगायत शङ्काको सुविधासहित उत्साहका साथ प्रतिस्पर्धामा छन्। उसो त नेपाली कङ्ग्रेसले विशेष महाधिवेशनबाट आएको दाबीसहित नयाँ पार्टीहरूभन्दा पनि माघ 6बाट आएको अझै नयाँ पार्टी भएको जिकिरसहित चुनावी अभियानमा छ। के नयाँ सबै राम्रा र पुराना सबै खराब हुन् त? चुनावले यो विषयमा पनि फैसला गरिदिनेछ। तेस्रो अर्थात् सर्वाधिक चर्चाको कारण, जसले अघिल्लो दुई कारणलाई पनि ओझेलमा पारिदिएको छ, झापा क्षेत्र नम्बर 5, जहाँबाट एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली छैटौं पटक जित हासिल गरिसकेका छन्। सातौं जितको खोजीमा मैदान उत्रिएका ओलीलाई यसपटक रासोपा वरिष्ठ नेता तथा काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन्द्र शाह चुनौतीको रूपमा चुनावी मैदानमा देखिएका छन्। काठमाडौँ या मधेसको कुनै क्षेत्रमा सहज जित निकाल्ने निर्वाचन क्षेत्र छोडेर शाह झापा 5मै किन पुगे, यसबारे न त उनले अझै झापावासीलाई बताइसकेका छन्, न त यसको रहस्य उद्घाटित नै भइसकेको छ। ओलीले शाहको आगमनलाई लक्षित गर्दै देश बनाउने कि जलाउनेलाई जिताउने भनेर एमालेको पक्षमा मत माग्न थालेका छन्। उसो त बालेनले अनौपचारिक कुराकानीमा ओलीको भनाइको जवाबस्वरूप अहिलेसम्म देश बिगार्ने कि अब बनाउनेलाई भोट दिने, जनतालाई सोच्न भन्ने बताइरहेका छन्। दुई भावी प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बीचको जितहारको फैसला यहाँ पात्रको हारजित भन्दा पनि नितान्त माथि राष्ट्रिय एजेन्डा र सन्देशको पनि हुनेछ। चौथो चर्चाको कारण चुनावी सरकारका मन्त्री धमाधम चुनाव लड्न गए। भौतिक योजना तथा ऊर्जा मन्त्री कुलमान घिसिङले त उज्यालो पार्टी खोलेनन् मात्रै, केही दिनकै अन्तरालमा रासोपासँग एकीकरण गरेर राजनैतिक हन्डर समेत खाइसके। समानुपातिक उम्मेद्वार सूची गुमाएरै कुलमानसहित उज्यालो पार्टी मैदानमा छ। सरकारका प्रवक्ता समेत रहेका जगदीश खरेल, खेलकुद मन्त्री बफ्लु गुप्ता रासोपाबाट चुनावी प्रतिस्पर्धामा छन्। उसो त साधकी मन्त्रीको उपमा पाएका महावीर पुन पनि अन्तिम समयमा राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका छन्। चुनावी कार्यभार बिचैमा छोडेर मैदानमा उत्रिएकालाई जनताले कस्तो अभिमत जाहेर गर्लान्, यो पनि चासोको विषय छ। चुनावी चर्चाको पाँचौं कारण हेभीवेट उम्मेद्वार बीचको रोचक भिडन्त। सर्लाही 2, जहाँ कङ्ग्रेस विशेष महाधिवेशनबाट सभापति बनेका र लगातार जित्दै आएको काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही पुगेका गगन थापा, कुनै समय कङ्ग्रेस र केही वर्ष यता स्वतन्त्र उम्मेद्वार बनेर जित्दै आएका अहिले रासोपा प्रवेश गरेका अमरेश कुमार सिंह भिड्दैछन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पश्चिम पुगेर शहीद पुत्रसँग भिड्दैछन्। उत्तिकै चर्चाको क्षेत्र बनेको छ चितवन 2। प्रचण्ड पुत्री तथा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल र रासोपा नेत्री सुविता गौतम यहाँ प्रतिस्पर्धामा छन्। झापा 2मा एमालेबाट निवर्तमान सभामुख देवराज घिमिरे र रासोपाबाट निवर्तमान उपसभामुख इन्दिरा राणा प्रतिस्पर्धामा छन्।
गुल्मी 1मा सदाबहार प्रतिस्पर्धी कङ्ग्रेसका चन्द्र भण्डारी र एमालेका प्रदीप गेवालीको प्रतिस्पर्धामा रासोपाका युवा नेता सागर ढकालको इन्ट्रीले प्रतिस्पर्धा रोचक मोडमा पुगेको छ। यो त प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता धेरै ठाउँमा रोचक र कडा प्रतिस्पर्धा हुँदैछ। कथालिकाको अरू इलेक्सन स्टोरीमा हामी चर्चा गर्दै जानेछौँ। कथालिकाको युट्युब च्यानल सब्सक्राइब, कथालिकाको पेज फलो गर्न सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।